दरबार आइपुग्यो। यो माथिको होला है, कस्तो देखाउनु त? माथितिर हो। अगाडि देखाउनु, हामी चाहिँ यसरी घुमेर जानुपर्ने, टर्निङ पर्ने हुन्छ। टर्निङ लिएर चाहिँ हामी चाहिँ चौबन्दी गढीको दरबार हामी आइपुगेको छौँ। फाइनली हामी चाहिँ चौबन्दी गढी दरबार आइपुगेको अवस्था। ए भाइ होइन,
होइन है तपाईँ
यो कसले हो?
यो के बनाएको
यो माथितिर हो।
यो?
फाइनली आइपुग्यो। ल दर्शन, नमस्ते चौबन्दी गढीको दर्शन पाइयो। चौबन्दी गढीको दरबार।
यहीँ रोक्नु, यहीँ रोक्नु।
यतै हो। दरबारको चौबन्दी गढीको दरबार त्यस्तै होइन है। चौबन्दी गढीको दरबारमा हामी अहिले चाहिँ मेरो भाइसँग है। सुपदेखिको धेरै आज लाइफ आएर चाहिँ भ्रमण गर्नु पाइयो दरबारको है। यो चाहिँ के हो? यो चाहिँ ढुङ्गा हाल्नुपर्ने होला होइन? यहाँ चाहिँ ढुङ्गा हाल्नुपर्ने होला। ल आउनुहोस् न त। यहाँ नेपालको झन्डा अङ्कित पनि छ, उता देखाउनु त, नेपालको झन्डा अङ्कित। यता हेर्नुहोस्, उहाँहरूको भ्रमण दरबारको आज ढुङ्गा पनि हाल्नु पर्ने दरबार। यो दरबारमा चाहिँ ढुङ्गा हाल्नु यस्तै भत्किनै पर्छ त है। ल ओहो, झनै झरो झरो झरो, अलिक गरौँ भएछ है। यसलाई नहालौँ, यसलाई हाल्नु हुँदैन, सानै हाल्नु, यसले अलिक भारी यहाँदेखि अरूले हाल्नुहोस्, फेरि मैले हालिदिएँ। ल फाइनली हामी चाहिँ आज चाहिँ ल चौबन्दी गढीको चाहिँ भ्रमण गरियो, आइपुग्यो। मेरो सानो भाइसँग चाहिँ आज आयौँ भ्रमणको लागि। यस्तो राम्रो दृश्य हेर्न सकिँदो रहेछ तलतिर यताउता, तर आज अलिकति घाम लागेको, उकालोको कारणले चाहिँ राम्रो दृश्यहरू देखिरहेको छैन। तर हामी चाहिँ अहिले टक्कसँगले चाहिँ चौबन्दी गढीको दरबारमा छौँ। तपाईँहरूलाई कस्तो के कस्तो लाग्यो चौदण्डी गढी दरबारको हाम्रो भिजिटलाई के कस्तो लाग्यो? मन परेको ठाउँमा खण्डमा लाइक एन्ड कमेन्ट पनि गर्नुहुन्छ, त्यो सिस्टम त्यही